आज छुट्टीको दिन, जाडो धेरै छ, जाडो छैन होला बाहिर भनेर यसो यसो निस्क्यो, जाडो धेरै रहेछ। बजारतिर यसो निस्क्यौँ कि भनेको समय टाइम पास गर्नलाई। एक्लै हो काम गर्ने, कोही नि छैन रुममा, साथीभाइ पनि कोही छैन। पुरा जाडोले गर्दा सब उजाड देखिरहेछ।
यो एटिएमको साउन्ड सुन्नको लागि पनि पैसा तानेको मैले चाहिँ मस्त लाग्छ, आनन्द आउँछ क्या यो साउन्ड सुन्छ भने। पैसा पनि चाहिरहेको थियो, 1 लाख पनि तानेर यसो तरकारीहरू किन्न जाउँ कि भनेर। एटिएम चल्दैन मेरो क्या। म चाहिँ अलिक चाँडै आएछु क्या, गाडी आउनुभन्दा 34 मिनट अगाडि आएछु। एक बजारको अल्पकम गरेर बसेर कुरेर बसिरहेको जाडो खाएर।
जाडो छैन भनेर पातलो कपडा लगाएर आएको, यस्तो चिसो रहेछ हौ, सर्दी नै लगाउला जस्तो गऱ्यो। बस पनि आउनु टाइम भइसक्यो, लगभग लगभग 30 मिनट जति कुर्यो।
बस आएपछि अब लाग्यो बजारतिर एक्लै बडबडाउँदै।
यहाँबाट बसबाट
झर्दै गर्दा अगाडि कोरियन आजुमाहरू भेटेँ र गनगन र गुनगुन गर्न थालिरहेको थियो अगाडितिर।
झरिसकेपछि बजारको अवलोकन गर्न लाग्यो। चिसो धेरै छ हौ, चिसो धेरै छ।
अनि मैले पनि यसो के रहेछ भनेर गएर यसो हेरेको त मलाई पनि मुर्गा बनायो नि यहाँ यिनी आजुमाहरूले त।
친구도 요거 맞아요. 한 개만 붙여주세요.
राम्रै छन्।
सब आफ्नो धुनमा छ, नेपालीहरू पनि भेट्न त भेटिन्छ नि, तर एकदम धेरै क्या। गाडीमा भुसुकै निदाएछु र कति टाढा आएर झरेँ।
यो छङ्गी भनौँ न चार्जिङवाला साइकलको जाडोमा यस्तो अप्ठ्यारो हुन्छ कि ब्याट्री यति बेला कति चाँडो जान्छ थाहै पनि हुँदैन। बिहान आउँदाखेरि त्यहाँ राखेर गएको थिएँ बस स्टेसनमा, अहिले आउँदाखेरि अब चार्जरै डाउन भएछ क्या जाडोले। यसो बिचरा यत्रो यो डोराउँदै हिँडिरहेको छु।